अनि एउटा फ्राई राइस गरिदिनु।
हेलो साथीहरू नमस्ते, सुमन भ्लगमा तपाईँहरूलाई मैले
फ्राई राइस त अब एकछिनपछि
एउटा त के भन्छ नि फ्राई राइस चिया अनि एउटा लोकल चाउमिन पनि बनाइदिनु।
आज फेरि अर्को नयाँ भिडियो बनाउँदैछु, तपाईँहरूलाई फेरि पनि स्वागत छ। ए साथीहरू चाहिँ अहिले मैले अघि नै स्टार्ट गरेन है, अहिले चाहिँ खाजा खाने ठाउँमा चाहिँ यसो स्टार्ट गरेको।
ल दाइ,
हाई गर न यार, के हो थाहा, हाई गर न यार, welcome छ मेरो भ्लगमा है, मेरो भ्लगमा welcome छ है, सरहरूलाई welcome छ है।
चाउमिन पनि चिकनमा प्योर लोकल तरिकाले है। अनि सुन्नु त, चिया खाने, चिया चिया खाइदिनु है,
चिया है,
ओहो ल हुन्छ हुन्छ, चिया खाऊँ,
चिया खाने, चिया
चिया खाने कि चिया खाने?
ब्ल्याक टी है मलाई चाहिँ, ब्ल्याक टी है मलाई चाहिँ,
चिया खाने भइदियो
चिया बोतल सल्दै एकदम प्याक हाने हुन्छ कि रमाइलो के हो र?
मलाई चाहिँ ब्ल्याक टी है।
चिया हानिदिउँ चिया।
होइन होइन ब्ल्याक टी होइन नखाऊँ म त अहिले।
किन
खानेले खाने, नखाने नखाने त हो नि।
अँ म ठिक छ, खानेले
खाइदिउँ के
खाने ल ल ल, हामी तिनजना चिया खाने, तिनजना चिया चिया होइन।
खाऊँ, म त खान्न। अँ म त ब्ल्याक टी हो,
चिया खाइदिने।
ल तिनवटा चिया ल्याउनु, एउटा ब्ल्याक टी, ल
ब्ल्याक टी है। मान्छे चाहिँ मान्छे अँ स्याहार
चिया खान्छ होइन, खान्छ कि चिया
एउटा ब्ल्याक, एउटा सबैलाई खान मन लागिरहेको छ
अँ म मात्र रहेछ है खाने मान्छे होइन, म त खान्न अहिले,
खान्छ बोलायो बोलायो त
एउटा ब्ल्याक टी एउटा मिल्क टी।
के हुन्छ तिमीलाई अहिले गाह्रो हुन्छ?
म अहिले खान्न,
ल रौसी लिएर आइज जा।
म त मान्छे पो व्हाइट त, चिया त ब्ल्याक खान्छु नि म फेरि।
बल्ल स्टार्ट भयो
ल स्या लिएर आउनु गयो, अब हुन्छ यहाँ कहानी सुरु।
अनि दिदी ता
ओ दाइ
थियो खाजा खानु पऱ्यो अब, खाजा सँगसँगै यहाँ फेरि केटाले जुस राखेर यहाँ दुई बोतल के गर्ने होला। अब उता चितवन सौरा गएपछि चाहिँ गैडा हात्तीहरूको चाहिँ मासु खाने चाहिँ होइन, हेर्ने कुरा छ है।
चौधरी
के छ हेर्ने होइन?
एकदम बबाल यो गतिलो त हुँदै होइन।
ल ल खाजा खाएर अब यता
हामीलाई रेस्टुरेन्टमा कसरी डिस्काउन्टमा आएर कम रिस उठ्छ?
बिल सिल
ए भनेपछि त हामीले माइतहरू रिस उठिरहेछ तिमीलाई होइन है?
होइन नि, डिस्काउन्टै नमाग्ने बरु थपेर दिने।
ए
ल है, अल्फन्सोमा डिस्काउन्ट माग्यो नि यहाँ साउजी लास्ट रिस उठ्दो रहेछ।
अर्डर दिएँ म त फेरि, हामी फेरि गेस्ट हो नि त, फेरि हामी साउ होइन फेरि।
ल हुन्छ हुन्छ।
ल है हाम्रो घोडा यो है, सौरा जाने घोडा यो हो।
उसको रेस्टुरेन्ट छ हाम्रो कहाँ।
हेर्नु नि यहाँ बाटो, आमामा यस्तो खतरा बाटो छ यार। ल हामी चाहिँ अब यहाँबाट हिँडेको, खाजा साजा खायो, टन्न भयो, हल्का खान्छु भनेको अलिक धेरै नै खायो खाजा। ल ल सिल फेरि राजस्वतिर ल्याएको, सिल पनि गर्नु पऱ्यो, यस्तै छ।
अब दाइ तपाईँ सुत्ने तपाईँले समात्नु। अब यो भ्याट छलीको रक्सी अरे
ल धन्यवाद दिदी है।
ल कन्टिन्यू है, कन्टिन्यू। अर्को फेरि अब अर्को कतातिर हुन्छ। बाटो चाहिँ यस्तो राम्रो छ कि।
पानी छोड दाइलाई यार खाना बनाउनु जा भन्छ यार, यस्तो भाइहरूले उतो गर्ने बेलामा दाइलाई होइन खाना बनाउनु जा भन्छ यार, त्यो पनि छ।
के हुँदैन, चेस छैन। ल जाऊ
अङ्कल खाना बनाउनु ल,
ल पैसा ल 5 रुपियाँ 10 10 रुपियाँ 20 20 कति रुपियाँ।
हजुर दाइ
5-5 रुपियाँ।
हजुर फोन गरेको थिएँ, त्यसले मलाई म्यासेज पठाइछ, भोइसमेल पठाइदिएको एक हप्ता म अब्दुललाई
दाइ
दास ढुङ्गा है यो चाहिँ, दास ढुङ्गामा आयो।
म दिन्छु
अब यहाँनिर चाहिँ अब हामी खाना वेट गर्दैछौँ, यसो टाइम पासको लागि तास पनि खेल्दैछौँ।
भन्दै थिएँ त मुजीलाई तल के गर्नुपर्छ मलाई थाहा भन्दै त्यही हो त हो
5-5 रुपियाँ खेल्न लाग्छौँ है, 5-5 रुपियाँ खेल्नलाई सापाडी छ।
चामल के चाहिन्छ
हजुर सापाडी मलाई दियो नि त 5-5 रुपियाँ।
के भन्यो त्यसले त ल यहाँ त दुब्बो आयो त।
ल यो दास ढुङ्गाको खाना है, दास ढुङ्गामा टक्क खाना खाने। दास ढुङ्गा भनेपछि के कुराको फेमस छ भन्ने कुरो अहिले छँदैछ। हाम्रो दास ढुङ्गामा इतिहास बनाएको आफ्नै सरकार छ यहाँ अहिले। ल हामी यता खाना खान्ला। के नाङ्गो हिँडेछ त बाबाजी,
ओहो स्टिल बडी हो, स्टिल बडी,
छावा यार, तिमी कहाँ बस्ने हो यार? यहाँ बस्ने
के ज्यान देखा यस्तो छ
स्टिल बडी हो, स्टिल बडी, स्टिल बडी, स्टिल बडी हो नि त,
खानामै। कस्तो छ त दास ढुङ्गा खाना? ओ ज्यान त के हो, ब्रुसली हो।
स्टिल बडी यार।
आमामामामा साउदी खाना कस्तो छ?
ठिक छ,
केटाहरू खाना कस्तो छ?
अच्छा
मलाई त बवाल लाग्यो।
भयो
घिउ खाने भए भन्नु होला है।
अब अहिले भन्नुहुन्छ तपाईँ पनि यार।
होइन
घिउ मलाई सोध्छ यार,
जहीँ पनि प्याकिङ गरेर दिने क्या।
पाहुनालाई सोधी सोधी खुवाउने हो कि?
ठिक हो।
घिउ आयो त, घिउ
त्यहाँ घिउ राखौँ होइन
भयो भयो भयो
नराम
ल यहाँको बिचमा त त्यो ल बेच्ने भनेर कुरा आइसकेको थियो।
म खाजा
थोरै हाल्नु त लोकलै हो समस्या छुट्टै छ।
लोकल
ल ल
पावर भिआइपी दोरी साँचो कि त्यो
हाल्नु हाल्दै वान मोर टु मोर चुसाल्नु।
ल
हाम्रो कस्तो भाइब
बास के बोलेछ?
इन्टरटेनमेन्ट हाम्रो के क्लब टाइप चाहिएन कि दोरी साँचो कि आनन्दले
मलाई सोध्छ के हो यार, अझै यार, अझै मलाई सोध्छ के हो यार। घिउ
ए
एक ताप्के खराइदिन्छ
घिउको राजा।
तर रमाइलो।
केटाहरू बढी खान्छ यार, लास्ट ढिलो गर्छ यार जहिले यार, यस्तै गर्छ यार। अब थोरै खाने, झ्याप्प खाने, उठिहाल्ने। क्या गर्मी यार दास ढुङ्गामा यार, आम्मामा यत्रो फ्यान चलाउँदाखेरि पनि त्यो गर्मी भइरहेछ यार, पसिना पसिना आइसक्यो।
किङ्स बवाल।
घिउ आयो त, घिउ।
4800 कति भएको थियो, 4500 गरिदिनु भयो दिदीले है।
हजुर,
यो हाम्रो ठाउँ त्यो दोकानको नाम भनौँ न।
यो दोकान नाम के रे दिदी? New Gulmeli hotel.
Board हो त्यहाँ, बोर्ड हाल्नु त हो त्यो,
ल यहाँ हाम्रो साउनी साउजी यहाँ आउनुहोस् है, मिठो खानेकुरा, लोकल कुखुरा कस्तो रहेछ?
कोक लिएर गयो। दामी लोकल गुल्मी गुल्मी
कुन कुन होटल हो यो?
न्यु गुल्मेली, गुल्मेली धेरै छन्, फेरि अर्को अर्को पर्ला।
गुल्मी।
यसमा है भरतपुर 29 दासढुङ्गा गाडी हो।
एउटा स्टोरी अपलोड
यो नारायणघाटको के भन्छ रे यो जङ्गललाई? के रोड भन्छ रे?
यो जङ्गल खिच न, हरियो जङ्गल 0.5मा।
के
नगर नयाँ छ कि अगाडि
होइन स्टोरी टाइप खिच, स्टोरी कति युट्युब भर्ला नि
ना ना के छ केटाहरू?
ए यो म्यानेजर ह्याप्पी बर्थडे।
ह्याप्पी बर्थडे म्यानेजर, के भन्छ?
पोर्टलमा खिच न यो जङ्गल हरियो बबाल छ सर, यस्तो चेस गरौँ न है भन्ने तेरो ब्याग चोक्यो भने
हो यार, यो रोडमा त यार बाउहरू आउँदो रहेछ यार, ट्रकै ट्रक बाउहरू आउँदो रहेछ। हामी त केही होइन रहेछ यार।
पानी परिरहेछ यता हेर्नु, पानी
ल
पानी पऱ्यो
पानी परेको स्टोरी कति हाल्ने मैले। अब यो जिस्केको पानी हो, केही शीतल छैन। ल हामी चितवन आइदियो। चितवनमा हाम्रो क्या स्वागत गर्दै यार पानी परेर। धन्यवाद इन्द्रदेव, पोखरा जस्तै भयो।
तर पोखरा आएको जस्तै भयो है, आउने बित्तिकै पानीले भिजेको जहिले पोखरा आउने।
यहाँबाट लेफ्ट हुने होला हामी।
न तर म चाहिँ केही नभने 50 डिग्री जति होस् जस्तो पर्यो मलाई एकदम मन पर्थ्यो कि 50 डिग्री जति होस्, 50 मिनिमम होइन।
लेफ्ट पो रहेछ है, ऊ त स्ट्रेट होइन रहेछ नि। दामी रहेछ यार।
यहाँबाट गुलियो नि त
रेणुकाल हो
ल यो चाहिँ बवाल बनाएको छ यार यो रोडहरू त यार, फुलसुल यत्तिकै चाहिँ हुनुपर्छ है।
पोखरामा त होइन, पोखराको त बाउ होइन।
बवाल बनाएको छ यार,
अलिक दामी भिडियो खिच्नु त अलिक पोर्ट्रेट
बवालै बवाल बवाल। यो जङ्गल जनावर आउँछ यहाँ, बाघै बाघ हेर केटा हो, बाघ बाघ।
बर्दियातिर देखिन्छ कि कहाँ यो बर्दिया भएको त म 15-20
यो नारायणघाटबाट हेटौँडा जाने बाटो चाहिँ लास्ट रिस्की छ क्या, टु वे मात्र छ, यस्तो टाइट छ कि होइन। यो बाटो चाहिँ ठुलो बनाउनै पर्ने छ। हेर्नु न यहाँ यस्तो साँग्रो बाटो छ, आमा यस्तो।
कालो बाघ। तपाईँले मात्रै जान्नुभएको छ तरिका, तपाईँले मात्रै तरिका जान्नुभएको छ।
ल हामी यताबाट
केस हाल्छु यो हाल्छु, तपाईँले के मलाई के त्यतिकै तपाईँले मलाई के हेर्नु भयो
गैराजतिर लाग्दैछौँ हामी, टक्क लाएर। चितवनतिर छु म है। तपाईँहरू कता हुनुहुन्छ? म चितवनतिर छु। तपाईँहरू कता? बवाल रहेछ यार, के छुस्सो मात्र आयो, यस्तै छ अवस्था।
हो? त्यही भएर तपाईँलाई पनि 10-15 लाख होइन त 1-2 करोडले तपाईँलाई पनि फरक पर्दैन, मलाई पनि फरक पर्दैन, बुझ्नुभयो नि? तपाईँ पनि त्यहीँको मान्छे हो, म पनि त्यहीँको मान्छे हो, बुझ्नुभयो? हामी त
ल चितवनको मकै हेर्नुहोस् है साथीहरू, चितवनको मकै सौरातिरको आमामामामामा ठाउँ चाहिँ कति कति
अर्को मुखै त खै त नि
चितवनको बेलौती
आमामामामा कति धेरै। के हो यो, घरै पछि फलफुलको रुख छ, यतै पो बसिदिनु पर्छ क्या। म त म्याप कता, म्याप ठाउँै कता, म्यापमै नै हेरेन यार।
कता भन है भन, क्याप्टेन सर थप खानुभयो क्या अझ हेर्दा यार।
थकाउँछ का धान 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 हेर धान,
Southeast. Head southwest on Jangkauli Road. In 500 meters, turn left.
यस्तो खतरा हरियाली। के हो यो? उडायो उडायो,
यस्तो बाटोको त राजा हुने हो।
उडायो धानै धान।
ल यहीँबाट जङ्गल जान्थ्यो यो विभिन्न हेर्नु ल।
साउदी के हो? साउदी जोसमा आइसक्यो यार। के हो? ल ल म त यार
In 400 meters, your destination will be on the left.
Finally हाम्रो डेस्टिनेसन आइपुग्यो।
ल अझ भाइ खिचाइ
ल हामीलाई welcome, टक्क गेट खोल्नु भयो, हामी आइपुग्यो। ल भिल्ला के रे?
सिद्धार्थ भिल्ला
भिल्ला वनवास, यो वनवास
वनको बास हुने हो नि त हामी।
गाडी कहाँ राख्ने बरु?
फाइनली आइपुग्यो।
पार्किङ यतै रहेछ नि त सर।
ए फुल भ्याएपछि
सीताला राम है,
आइपुग्यो, यस्तो रहेछ।
सामान झिक्नु पर्छ पहिले, रक्सी त भित्र आयो
ओए आमामामा के हो, बाहिर त आगो बलिरहेको छ त।
फोन हान्न अझ भाइ, ओए कसलाई हो र हिँड्ने बोलाउने हो?
कहाँ आइपुग्यो नि हामी?
सिद्धार्थ वनवास सौराहा।
ऊ आउनुहोस् आउनुहोस् सरहरू आउनुहोस्।
Welcome.
जाम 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 सबैजी।
ल हामी फाइनल्ली आइपुग्यो।
जङ्गल त जङ्गल, चुलिजिएको जङ्गल जस्तै रहेछ नि।
ठाउँ यस्तै हो नि त। ल हेर न यहाँको यो बाहिरको ओहो छाना छाना चाहिँ बल रहेछ है।
खाना चाहिँ सुपर छ है।
अनि ल
ल हामीलाई स्वागत, ल धन्यवाद।
ल धन्यवाद धन्यवाद। वाउ ल्याउ न यार अझै यस्तो गर न।
Thank you so much, thank you so much.
Wow
Wow,
like wow.
मलाई पनि फर्स्ट टाइम पाएँ यस्तो।
अब अरूले त दिने त्यस्तै भयो क्या।
अब तपाईँहरूलाई त्यस्तै हो, मलाई
अब है अर्का गर्लफ्रेन्ड छ सबैले दिन्छ, अरूले केही छैन, अहिले जहाँ गए नि
अरूले दिने यस्तै हो सुमन त हामीले यत्तिकै पायो नि त।
वर्ष दाइ
दामी welcome भयो हाम्रो है।
दाइ अब 41 वर्ष भयो, म 19 भएँ, दाइले केही पाउन यही हो पाउने, होटल त यही पाउँछन्।
यो सिद्धार्थ भिल्ला वनवासमा चाहिँ हामीलाई यस्तो दामी welcome भयो। यो होटलको हस्पिटालिटी चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सुरुवात भयो बल्ल कहाँ तर लास्टमा भनेको त पहिले भने चाहिँ
आहा,
ए हजुर
एक्जाम दिनुहोस् त तपाईँ। एक्जाममा तपाईँ पास हुनुहुन्छ कि फेल हुनुहुन्छ? Hello Suresh sir, hello, hey man, look at me.
हजुर
एक्जाममा pass हुन्छ कि फेल हुन्छ?
म त्यो के भन्छ त्यो के अरे कम्पार्ट के अरे के होइन के भन्छ त्यसलाई, के विषय लाएर पास हुनेलाई के भन्छ,
कम्पार्ट त्यही त कम्पार्टमा।
कमबाट हो।
त्यस्तै त्यस्तै।
ओके गुड। त्यसो भए तिमी वनवासमा पास भएन भने होइन वनवास। ल welcome drink mister Bikku. Okay
त्यसलाई त्यो
बस धन्यवाद।
Vikas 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 original.
यसो म निस्किँदा पनि
चर्चको मान्छेहरूलाई मात्र थाहा कि त्यो नाम बच्चैबाट।
सबैको यहाँ राखौँ यार, यस्तो दामी देखेको छ यार। सम्झना आइरहन्छ। धन्यवाद।
ज्यामसन खाएकोलाई यस्तो दामी हुन्छ भन्छ। अलिकति एक प्याक घट्छ नि त, एक प्याक माइनस
बहिनी आइस हाल्ने लिएर आउनु।
Wow, laughing good, powerful.
जाँगे लगाइहाल्नुपर्छ घर।
ए भर न पहिला यार तिमी यार।
धेरै भन्नु पर्छ।
आइडी कार्डहरू दिनु
You are Nepali.
सबैको आइडी कार्ड चाहिन्छ सर?
परेको छैन।
के बोल्छ के फेरि, म त हालिदिने हो।
हजुर अब कहाँ खोज्न जाने त नि, आइडी छैन।
के दिनु?
अब पुलिसले त भेटाउँदैन आइडी।
ए सबैको
अन्त छ त नि।
होइन फोटो होइन, यसो गर्नु न,
If you have a photo.
photo सोटो यताउति के मोबाइलको फोटोले
photo त होला नि त केटाहरूसँग। सरको त्यही नम्बर वाट्सएप छ? हजुर, त्यही वाट्सएपमा पठाइदिन्छु हुन्छ है।
वाट्सएपबाट
अहिले एकजनाको दिएन,
ल आइडी चाहिन्छ।
मैले अहिले मेरो दिएको
यदि तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने, कोही आउन चाहनुहुन्छ भने सिद्धार्थ भिल्ला वनवासमा आउन चाहनुहुन्छ भने यहाँ चाहिँ आइडी लिएर आउनु होला होइन।
होइन अहिले सबैको वाट्सएपमा पठाइदिउँला कि दाइ, छोडिदिनु। छ भएकोले के हुन्छ, एटिएम कार्ड कहाँ हुन्छ?
आइडी भएन भने तनाव हुन्छ। मैले इन्डियामा एटिएम कार्डले चलाएर आएको यार,
एटिएम कार्ड मात्रै
केही नलगेको त्यस्तो भएको कि म ताजमहलमा छिर्दाखेरि।
त्यस्तो हो र
ताजमहल छिर्दाखेरि आइडी नै छैन, एटिएम कार्ड देखाएर एकछिन रिक्वेस्ट गरेर अनि त्यसरी छिर्दिएको म। पागल बिन्दु
बेटा बेटा भन्न लाग्यो है,
यस्तो ठाउँमा है।
बेटा भन्न लाग्यो।
के
मुनि किन जोको घर हो नि यो सबै हाम्रो रुम यस्तो होइन नि,
खतरा रहेछ खतरा।
तर यो बुट्टाले दामी खिचेर बनायो।
है रुम हेरौँ कति कति हजार रुम रहेछ अझ यो साउजी। ए रिल बनाउँदै रहेछ यहाँबाट। ल यस्तो लाइट साइट नि बालेन हामीले, यत्तिकै यस्तो गऱ्यो। कति हजारको रुम रहेछ अझ यो?
जम्मा 12,000।
12,000को रुम है साथीहरू। ल यस्तो छ 12,000 रुम। 12,000 रुमबाट देख्ने भनेको यो धमिलो पानी हो, अरू केही छैन, यति नै हो। जङ्गलमा गएर सुत्या जस्तै हो।
नामै त जङ्गल हो है। यस्तो छ। हामी यसमा भयो नि त्यता पनि, त्यताको नि हेरिदिउँ न रुम। ल है सुरु भयो अब हाम्रो। ल म पनि रेडी भयो टक्क लाएर। ल यस्तो गऱ्यो है, स्विमिङ गऱ्यो बाबालाई।
म गरिदिन्छु पुरा हान्नु।
के लाइभ?
म यहाँ
लाइभ होइन भने यो भिडियो मात्रै गऱ्यो, भिडियो मात्रै गऱ्यो हो कि। ल अब लाग्यो, यहाँबाट चाहिँ स्विमिङ गऱ्यो होइन, अब जानु पऱ्यो। के गर्नु, स्विमिङ मात्रै गरेर बसेर नि भएन, जानु पऱ्यो। धेरै स्विमिङ गरेर टिकटक बनाउने भन्ने कुरा छ। अब हेरौँ बनाइन्छ कि। कपडा हातैमा बोकेर नाङ्गै हिँडेको छु। भिल्ला हो अब, आफै मात्र हो, अरू खासै कोही पनि हुँदैन, के को लाज होइन, त्यसै हिँड्दै। ल केटाहरू पनि त्यतिर हिँड्दैछ। ठाउँ चाहिँ यति राम्रो रहेछ कि। यता यता नि रुम रहेछ।
सवारी के अरे अहिले कि भोलि बिहान नै?
तिनीहरूको स्विमिङ गरेर रुम पनि आइपुग्यो। अब यसो एकछिन रेस्ट गर्नु पर्यो, के गर्नु छ र अब अरू। अहिले एकछिनमा यसो सनसेटहरू हेर्न जाने कि भन्ने कुरा छ। अब गइन्छ कि गइँदैन, गयो भने है यसो देखाइदिउँला तपाईँहरूलाई, अब गएन भने यहीँ सुतिन्छ होला। ल रुम यस्तो छ, 12,000को रुम भन्छ नि यो। 12,000 रुमको झ्यालबाट यसो हेऱ्यो भने त्यहाँ पोखरीमा पानी जमाइरहेको छ, त्यति कालो पानी हेर्ने हो। अब यता टिभी हेर्ने सुत्ने त्यही नै हो, केही पनि छैन। एउटा यता बाथरुम छ, यता आफ्नो लगेजहरू राख्ने दराज छ, त्यति नै हो, केही छैन। बुढो भए त यही हिरो बन्नुपर्छ, के के लाउनुपर्छ, हेर्ने के गरिरहेको छ है। यस्तै छ नि अब के गर्ने, यस्तै यस्तै छ पारा। अब उतापट्टि केटाहरू के गरिरहेको छ। यो छ नि लाइट साइड, यो कार्ड निकालेर आऊ ल, यो कार्ड निकाल होइन, यहाँ राख, अनि ताल जलाएर चाबी चाहिँ लिएर बत्ती सत्ती निभाएर आऊ न। केटाहरू के गरिरहेछ हेर्नु पऱ्यो। ल केटाहरू के गरिरहेछ, जाने नजाने? ल यार ओछ्यानमै पल्टेर बसिरहेको छ यार।
कहाँ पर्ने?
कहिले जाने हो जाउँ? ए नभए यार मोबाइलमा लाउन मिल्छ क्या यार, टिभीमा आयो के लागौँ
कहाँ लाउने?
लागौँ लागौँ।
लागौँ। सनसेट चाहिँ त्यस्तै हुने भयो। हामी कतिजना रे अब, कतिजना रे केटाहरू? के हो यहाँ फेरि यो भनेको त यतिको त चलिहाल्छ क्या, फोटोसोटो खिच्ने होइन। अलिक फोटो राम्रो खिचे, फोटो राम्रो खिचे।
छोड न तिमी आयो
म आयो, वा म आउनु नि ठुलो कुरो। अन्त राजेश आयो, ऊ त दर्शक हो, जिम सिम गरेको ज्यान त बनाइहाल्छ है।
के गुम्जा हान्नुपर्ने थियो नि त।
जुत्ता लाउनु पर्ने।
ल एकछिन हामी टक्क साइड सिनमा निस्किदिए रे केटाहरूले है, निस्क्यो। यतै हो सर,
मलाई त थाहा छैन।
त्यतै जाउँ होइन। अनि जङ्गलमै आएर बसेको छ हामी। अब छ क्या त्यहाँ रेस्टुरेन्ट? अँ खतरा रहेछ यार। म त यस्तो गरिदिनु, यस्तो गरिदिने नि त। यस्तो बोल्ने होइन ल केटाहरू। लाइटहरू, लाइट स्ट्यान्ड हो, राम्रो रहेछ। लाइट बाल्ने बेला भएको छैन होला, त्यही भएर लाइट बालेन रहेछ। टक्कै लाइटहरू बगल बगल बनाइसकेको छ। अहिले हामी म्युजियम
11 बजी बजी बजी
ल सौरातिर आइपुग्यो हामी है। अब यतातिर राउन्डिङ लाउने हो होइन, टक्क आइपुग्यो। यतातिर गाडी साडी राख्ने ठाउँ होला है। के भने अरे अजयले?
के भन्नु अब भिल्ला राउन्डिङ हान्ने भनेको अब पुरा चितवन राउन्डिङ हान्दो रहेछ।
खै हामी सौरातिर यसो भिजिट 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 भिजिट। खास गरी सौरा यो रहेछ, यहाँ रहेछ होइन। सौरामा आइपुग्यो। कहाँ आइपुग्यो रे?
सौरा हाम्रो सौराको यो के भन्छ अब भ्यू पोइन्ट।
अब भ्यू नै रहेछ, चिल गर्ने भ्यू।
यस्तो रहेछ यस्तो। ल अब पानी हेर्ने बस्ने त होला नि होइन? के
यतातिर हिँडौँ न हो। अब यहाँ अब के भन्ने, अब बस्नु के देखिन्छ भने बस्नु पर्ने हो।
कहाँ हिँड्दा छ यो? ल रेस्टुरेन्ट सेस्टुरेन्ट जाने हो कि त्यहाँ रेस्टुरेन्ट चाहिँ खालि यार जता त यार ठन्डा पुरा यार रेस्टुरेन्ट चाहिँ।
मेरोबाट खिच्न त होला, एउटा राउन्ड आउँछ। 2% छ, टेन्सन बोकेर म त्यहीबाट ब्लग गर्नु। म यहाँले ब्लग दिन्छु। के गर्नु पऱ्यो भन्नु, मलाई के थाहा, मलाई थाहा छैन यिनीहरूले क्या लागेको।
ल अँ टिकटकतिर एकदम हो।
यहाँ ऊ माथि डेन्जर देखिन्छ नि
ए
ल अलि फेमस ठाउँ यो नै होला।
टपमा के माथि कि यता तल?
म त यहाँ बस्नु न।
तल
लौ कहाँ माथि बस्यो त्यो, कति बस्ने हो त्यो माथि रे? लिएर पल्खन्छ नि माथि नै बसेर डाँडा।
जाउँ तल तल बस त। होइन तलै बसौँ।
त्यहाँ भनेको के ओइ?
ऊ टपमा भनेको।
यहीँ के यहीँ यहीँ त्यहाँ बस्छ छिर्छ यहाँ जता बस्दा नि राम्रै हुन्छ सर, फ्यान छ।
ए अँ त्यहाँ त बिचमा गयो नि। ए त्यहाँ के उफ्रेको त्यहाँ?
माछा होला सर। माछा होला।
ए माछा हो। अरू के के देखिन्छ यहाँ?
बुई हो र? अघि नै आउनु भएको गोइलेको माछा खाएको देख्नुहुन्छ
हो र? अब त्यो देख्न पाइन्न है।
ताइना त्यो काहीँ नभएको स्विमिङ पुलमा डुबेर बस्यो होइन। स्विमिङ पुल खेल्यो, स्विमिङ पुल अघि राति खेलौँ ल भनेर सोचिरहेको थिएँ म चाहिँ।
जुगेर कहाँ?
यो उज्यालोमै खेल्थेँ यार केटाहरू।
हामी खेल्थ्यौँ राति 9 बजे बन्द थियो।
9 बजी बन्द? त्यत्रो पैसा के काम भयो त मान्छे
8 बजीबाट 1 घन्टा
होइन ड्रिङ्क्स गर्दै खेल्ने कुरा भएको, खास ड्रिङ्क्स गरेको 2000 चार्ज लाग्छ अरे कि स्विमिङ पुलमा गर्न पाइन्छ 2000।
एउटै भिल्ला नि फेरि।
2000
यहाँ चाहिँ।
ड्रिङ्क गऱ्यो होइन, वानमै गऱ्यो।
ल यहीँ बसौँ कि।
यहाँ त पुरै बनाएको त सोफिन नि भरिएछ बिचरा, सोफै भरिएछ। किचनको हुन्छ नि त।
ल हामीले यहाँ घुङ्गी पनि टेस्ट गऱ्यौँ। मैले नि खायो, साथीले खाँदा, अरू
मजा आउँछ क्या यस्तो भएपछि आउँदै
ए नरहेछ।
साथीले खाँदैछ, साथीले खाँदैछ घुङ्गी चाहिँ। मलाई नि, मैले फर्स्ट टाइम हो, मलाई नि मन पऱ्यो है। खास गरी सुरुपको तान्नुपर्छ, नआउँदाखेरि चाहिँ यसरी टुथपिकले खोजेर तानेर यसरी। कस्तो साथी, मिठो छ?
दामी। त्यसमा नै आउँछ
ल तपाईँहरू पनि ट्राई गर्नु है, मलाई नि यो मन परेको है घुङ्गी चाहिँ। मैले फेरि अनुहार देखाएँ भनेर खाएन होला नि होइन, घुङ्गी मैले खाएको कि
थिएन नि हान्नु त्यति राम्रो बोलाउ त होइन रहेछ खासै राम्रो त लागेन मलाई।
चेक गर्नु थियो।
ब्याट दिने ब्याट छैन, चलेको भएदेखि आइपिएल लास्टमा हुन्छ।
डेन्जर मिठो छ।
8:30 पनि बज्यो।
टाउको ठोक्यो खतरा रहेछ,
ओइ कति गाह्रो हुने रहेछ यार।
कति होचो रहेछ यार।
सौरा
बवाल रहेछ। ल है सौरा, गुड नाइट है, गुड नाइट भयो। ल साथीहरू कस्तो भयो, रमाइलो भयो नि होइन?
बबाल बबाल।
ल ल ल हामी यहाँबाट लाग्यौँ अब।
अब हामी निस्किन्छ, हामी यो मान्छेको राति जडियाले खानु
बाटो हेर न, बाटो गाइज, बाटो खतरा खतरा, चितवनको बाटो खतरा छ है। दामी दामी भनेको खतरा भनेको दामी, राम्रो छ भनेको।
हो।
ल गुड मर्निङ केटाहरू, गुड मर्निङ यार। मेरो त घाँटी गएछ यार, यो यार कस्तो एसी नि रातभरि अलिक बढी चलाएछ यार, कस्तो चिसो लाग्यो, के भयो के भयो यार। ल केटाहरू हेर न यहाँ ताल के के गर्छ गर्छ। ल ल ब्रेकफास्ट खान जाऊँ त, छिटो जाऊँ यार। ल बार चाहिँ यहाँ रहेछ है, ल बार। गुड मर्निङ है, गुड मर्निङ, नमस्कार। के सरजी के खाने हो, के खाने हो? ल हेरेर के खाने, पहिला पहिला हेरेर मात्रै। चिकन ह्याम, चिकन पनि ह्याम।
ब्रेकफास्ट रेडी हो, अब ब्रेकफास्ट खानु पऱ्यो। के गर्ने अब, केही छैन भाइ। ल खान्छ होइन, खाने होइन। घाँटी गएछ कि, घाँटी गएछ कि। एकछिन अब चार्जमा राख्छु मोबाइल। त्यस्तो रक्सीकोमा
जस केटाहरूले 12,000को चाहिँ इन्जोय गरेछ है।
पानीले छोडेन मलाई, पोखरादेखि चितवनसम्म पानीले छोडेन गाइसहरू, के गर्ने होला म? पानी चाहिँ खतरा पर्यो। ल टाटा बाई बाई है रुमलाई। हामीले अब लगभग यहाँबाट निस्केको आजलाई है साथी है। ऊ साथी यता रेडी हुँदैछ। ए टिभीको भोल्युम पनि म्युट गरेँ, अब कपिराइट लाग्छ। म पनि यता लागेको। आज अलिकति मेरो प्रब्लम भनेको स्वरमा घाँटीमा अलिकति प्रब्लम छ कि एसी रातभरि चलेछ, अलिक बढी चिसो भएछ, घाँटी पछि बसेछ, त्यही भएर कि अब यता निस्किन लाग्यो।
हिजो रोजी कति छ अनि होइन होला हिजो अनि
मैले यो लागेको चाहिँ खास गरी त्यत्तिकै लागिरहेको हो, अहिले केही पनि छैन होइन। म अन the spot यो खोलिदिन्छु तपाईँहरूको अगाडि है। यसरी खोल्छु भनेको अब यी हातै मिल्दैन होइन। अब यसरी
पखालेर राखेको कि त्यतिकै राखेको?
पखाएको छैन, त्यतिकै राखेन। अब यसरी म टक्क खोलेर होइन यसलाई यहीँ छोडिदिन्छु। हामी खास गरी बाहिर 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 घुम्न जाने भनेको थियो, पानी परेर एकदम परेको थियो नि त होइन। त्यही भएर अहिले चाहिँ हामी बसेको ठाउँबाट चाहिँ यस्तो देखिन्छ। अनि पानी एकदम परेर चाहिँ हामी अनि कतै घुम्न गएन, त्यतिकै बस्यो। अब जुन रुमबाट चाहिँ हामीले यस्तो भ्यूहरू देखिन्छ, एक्ज्याक्ट टक्क रेडी भएर होइन यताबाट खिच्ने देखिन्छ होइन। टक्क निस्के रेशम पनि अब रेडी भयो, अब म पनि रेडी भयो है। यो रुमलाई बाई बाई गऱ्यो, यो खुल्लै राखेको मिस गर्यो। ए साथीहरू यहाँ तिनजना, हामी यता तिनजना बसेको थियौँ। हामी यसरी निस्किँदैछौँ, एकदम मिस गर्छ, बढ्दैछ। हिजोको जङ्गल युग जस्तो भइरहेछ, जङ्गल रिसोर्टमा बसेपछि जङ्गल युग नै हो होइन। यो सब टक्क लगाएर छौँ। होटल एकदम राम्रो छ। चितवन सौरा घुम्न आउँदाखेरि चाहिँ तपाईँहरू पनि आउन सक्नुहुनेछ। आउनुहुन्छ भने चाहिँ अब यहाँ पनि बस्न सक्नुहुन्छ। एकचोटि अनलाइनमा नम्बर सम्बर हेर्नुहोस्, सिद्धार्थ भिल्लास रिसोर्ट भनेर, सिद्धार्थ भिल्लास वनवास भनेर सर्च गर्नुहोस्, यही होटल आउँछ। अनि यहाँनिर चाहिँ अब how is the experience man?
चेकअप बबाल बबाल।
यता हेरेर भन्नु न यार, के भन न रुमहरूको फ्यानहरू।
ए my फ्यानहरू, हँ के भन्नु,
ओ my God, you are अक्सकोमा no. तर हाम्रो फेरि हिरो क्या सुपरस्टार, टिकटकदेखि लिएर युट्युब इन्स्टाग्राम सबैमा क्यामेरा।
बबाल छ बबाल, बस्नु चिलमा। तर तपाईँहरू यदि आउनुहुन्छ भने मिनिमम 3 दिनको लागि प्याकेज बनाउनुहोस्। एक दिनले चित्त बुझ्दैन, भ्याउँदैन पनि, बुझ्नु बाहिर पनि जानु पर्ने भनेको।
वान नाइटमा चाहिँ अलिक चित्त भ्याउँदा। वान नाइटमा चाहिँ सौरा यो चितवन घुम्नुपर्नेहरू चाहिँ सबै भ्याउँदैन, अनि यहाँ रिसोर्टहरू घुम्नुपर्ने भ्याउँदैन।
वान आएको भए बरु होटल बस्नु पर्दैन, सिधै बरु बाहिर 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 बुझ्दै जाने।
वान नाइट होइन के, वान विक आउनुपर्छ क्या,
3 दिन 4
हो, वान विक चाहिँ एकदम टाइम मिलाएर आयो भने चाहिँ बल्ल टाइम भ्याउँछ होइन।
वान विक।
Hello reels man, experience how was?
के भन्छ,
कस्तो भयो अनुभव?
एकदम रमाइलो भयो।
रुम कस्तो थियो भन न?
रुम पनि राम्रै हो नि, बब्बालै
ब्रेकफास्ट सर्भिसहरू बवाल थियो होइन? ठाउँ कस्तो छ?
ठाउँ पनि राम्रो।
ल गाडीमा आएको। यो गाडी चाहिँ हाम्रो अल्फन्जो रिसोर्टको हो। अल्फन्जो रिसोर्टको हामीसँग साउजी पनि हुनुहुन्छ। अब साउजी भनेर साथीको हिसाबले आउनु भएको छ। हामी यो गाडीमा एकदम मजाले हिँड्यौँ। यो गाडीलाई नि एकदम माया छ। यसले छ हाम्रो आज पुर्याउने ल्याउने सबै गर्ने चाहिँ यही गाडी नै हो। ए तपाईँहरूलाई नै होइन गाडी चाहियो भने चाहिँ यो गाडीमा सर्भिस हुन्छ। पोखरा चितवन पनि हुन्छ, पोखरा मुस्ताङ पनि हुन्छ, पोखरा मनाङ पनि हुन्छ। कता कता जान मन लाग्छ यो गाडीमा हुन्छ है। के छ केटाहरू?
ठिकठाक छ। अगाडि बस्छ तिमी।
खालि ठिक छैन। दोस्तको यहाँ बसाइ, दोस्त के हो यो? टिङ टिङ दोस्त, हम पिए त गङ्गा जल हे, तुम पिए त
खै ए गुलाब
छावा के छ? ल टाटा बाई बाई। यो hotel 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 Siddhartha.
पानी जैसा है हमारा खून और तुम्हारा खून है।
तर हिजो राति यहाँनिर है जराएर कति देखाएको थियो, दिउँसो चाहिँ आउँदैन, राति चाहिँ यहाँ आउँदो रहेछ कि यहीँ नजिक रोडको नजिक साथीहरू है यहीँ आउँदो रहेछ साथीहरू चाहिँ।
यहाँ खोला रहेछ नि त, पानी खान होला कि यहाँ खोला रहेछ कि अझ भाइ, यहाँ पानी खान आउँदो रहेछ कि मजाले।
ग्लास केमा राख्यो
पानी रहेछ नि त यहाँ, त्यही भएर पानीको लागि आउँदो रहेछ।
चिबासको कलेज हुन्छ कि कुन हुन्छ? चिबास
यस्तो छ है चितवन, यस्तो चिजहरू चाहिँ एकदम हेर्न पाइन्छ, एकदम मजा लाग्छ यो चिजहरू। सबै ठाउँमा यो पाइँदैन, यहाँ हो नि त। यो पनि हेर्नु न, धानै धान छ होइन, यता नि धानै धान छ, यता खेतै खेत कि। हामी अघिको होटलबाट आएर चाहिँ अब यहाँनिर अब खाना खाना आइदिएको होइन। होटलमा बस्यो, होटलमै खानुपर्छ भन्ने छैन, हो कि बिकु, हो कि भन्न?
अनि परेन।
होटलमै खानुपर्छ भन्ने छैन नि त। अब खाना खाने ठाउँ चाहिँ अब अर्को ठाउँमा गइदिउँ, अर्को टेस्ट गरौँ भनेर आइदिएको।
यहाँको के छ?
यो चाहिँ यो कुन ठाउँ रे? यो भरतपुर कि एयरपोर्टतिर हो? एयरपोर्ट नजिकै, एयरपोर्टतिरको पाते ढेँडो। कता गयो केटाहरू? यता रहेछ। तपाईँले खाना अर्डर गर्नुभयो?
आउ गर्ने हो नि,
ढेँडो हो कि राइस हो?
ढेँडो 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 ढेँडो
तपाईँ त राइस हो पक्का यार, म त तपाईँ राइस है?
मैले त ढिँडो खाएको थिएँ पहिला पनि।
ढेँडो कि राइस?
अलिक बिस्तारै बोल न, मापछि थाहा भने थाहा हुने
त्यस्तो नभन्नु, ढेँडो कि राइस?
ढेँडो प्लस राइस।
ढेँडो कि राइस?
ढेँडो ढेँडो ढेँडो।
ढेँडो कि राइस?
हामी छजना है बाबु, छजनामा मोही ल्याइदेऊ।
राइस कहाँ गयो रे? रेशम कहाँ गयो?
लोकल कुखुराको स्पेसल
तिमी के खाने? तिमी के खाने?
त्यसमा राइस पनि बस्छ।
म ढेँडो प्लस राइस।
के त्यसै गऱ्यो नि यार, यस्तै छ है दुखी आत्माहरू।
नर्मल खाना खाना पर्छ त खाना पर्यो नि, रक्सी मात्रै खा त।
रक्सी ल
कहिले रक्सी खान्छ, कहिले मुही खान्छ, के हो?
चाउ चाउ ओइ दुइटै काम भयो त।
यो 2-4 वर्षको बच्चासँग हामी कुरा गर्न सकिन्न क्या।
के भन्छ अरे त्यो खान लाग्छ नि
हुन त मलाई मन पर्ने त अर्कै मन पर्थ्यो अरे, अब नपाएपछि यही खाने त नि।
तपाईँ किन्न पर्ने होइन ऊ साउजी छ त्यहाँ
ल
ल यो भरतपुरको पाते ढेँडोमा आएर टक्क होइन, हामी चाहिँ फापरको ढेँडो खान लाग्यो।
यो भ्लगर टोली छ नि ठिक गरिन्छ क्या रौसी हाँसी दाइ।
ल ए साउजी, ल एक ग्यास खान त कस्तो छ भनेर
हजुर
खोइ त्यो रेशम, खोइ त रेशम।
टक्क खान त, खान्न
मलाई खासै खाना त आउन्न,
निल्ने हो साउजी नचपाइकन।
ए
जान्दैन साउजी, जान्दैन जान्दैन।
म जान्दैन कि मलाई के जान्छु नि त।
ढेँडो खान आउँछ कि आउँदैन तपाईँलाई?
कहाँ हुनु सिधै छु।
ढेँडो चपाउने होइन, निल्ने हो।
त्यो रेशम कता गयो त?
ल ल तपाईँहरू सिकेर खानु न।
साँच्चै म देखाइदिउँ, यसरी हो ढेँडो,
ल
खै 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 खै
रेशमलाई के हो, खाना हो कि के हो?
यसो नि
यसले चलाउँछ क्या?
चपाएन अनि मुखमा मिलाएको पो हो।
यो 2-4 लाख रुपियाँ 2-4 लाख फलोवर्स भएर केटाहरूको अलिक चुरपुर बढी भयो क्या है।
साउजी डेन्जर दिए होइन यार, 200 नि छैन मेरो त।
त्यो रेशमलाई के भनेको र? भात हो कि?
त्यसले यार चाम
तपाईँ ढिँडो हो के? ल भाइ यहाँ बिच्चा हाल्नु न।
कहाँ हाल्ने सब्जी?
यस्तो गर्ने, यस्तो यस्तो गर्ने।
भिडियो बनाउनु पर्ने।
एउटा आएको छैन नि त यहाँ।
अझै म त ठुलो खाल्डो गर्छु नि।
छवटै त छ त, अनि के हिसाब गरेको दाइ?
खोइ त, ए यहाँ रहेछ नि त अनि रेशम खै त अनि यहाँ रेशम।
लाइक
रौसी त लाएर चाहिँ तिमीलाई
रक्सी अब खाएपछि त लाउनै पऱ्यो कि अब।
मैले के गर्न खोजेको?
मलाई ढेँडो चाहिँ डेन्जर मिठो लाग्छ।
यसो हालिदिउँ है।
ढेँडो चाहिँ म एकदम लभर हो है। ढेँडो ए ढेँडो रे फेरि घिउ घिउ अझ
यो चम्चाले यस्तो खाल्टो पारिदिउँ न है।
अनि दालमा पनि हाल, दालमा टु मोर है।
यिनीहरूलाई यताबाट फ्लाइट छ कि छैन भाइ पोखरा गएको?
यसो पहिला यो चम्चाले खाल्टो गरिदिउँ न।
बाबु फ्लाइट नआज।
ए बुढो, ए छावा हातले गर्ने हो कि त्यहाँ?
होइन, ठिक छ।
झैया झैया झैया
ल
उसको दालमा नै हाल्नु नि, दालमा
अनि दाल नाल भाइ, दाल नाल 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 भाइ।
हालिदियो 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 हालिदियो, भयो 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 जाउँ। यसलाई पर्दैन, यसलाई पर्दैन, जाउँ भयो भयो ल।
मैले यहाँभन्दा बाहिर ढिँडो खाने छु, झुट बोलेको
होइन धेरैले नखाँदो रहेछ, मैले थाहा पाएँ।
खानै आउँदैन त।
ढेँडो चाहिँ मेरो फेभरेट हो।
यिनीहरू दिन्छ
गजेन्द्र मामाले खुवाएको
म त यङ जेनेरेसन भए पनि मलाई ढेँडो चाहिँ एकदम मिठो लाग्छ यार।
मामा खान्न भने रक्सी आएर झ्यापर खानै पर्छ, ढिँडो खाने भातै हाल्न पर्छ भन्छ यार बुढो, भोक लाग्यो फेरि। सुरु सुरुमा त चबाएर खाएँ एक दुईचोटि त।
ल गाजर है यो चाहिँ
नचलाइ पनि ढिलै मर्दैन नि त बानी।
रगत जस्तो गुड जुस हुन्छ यसको, के अरे भन्छ चुकन्दर, चुकन्दर, चुकन्दर भन्छ यसलाई, चुकन्दर।
के के भन्छ एक ज्ञान लोकल लसी ल्याउनु पर्छ क्या
हावा न ग्याल्ने।
डेन्जर हुन्छ नि त। रेशम खोइ।
यसरी खाने ढेँडो भयो।
होइन?
यो चाहिँ कुखुराको पखेटा।
त्यो यो गर्नु यो थाहा पाएँ मैले।
हजुर भन्नु ए दाइ हो।
सुभाष भाइ यसरी खाने ढेँडो
खै देखाउँछु।
कसरी रे?
ल ढेँडो त यार
कहाँतिर हाल्यो? कहाँ पेट्रोल जान्छ नि।
ए यत्रो नै खाइदिन्छ, यत्रो।
बाइसेप साइसेपतिर ढिलो जस्तो लाग्यो मलाई त।
ल हेरी ए ए
अनि ल
ल ए भाइ
ल यार भाइ यार।
कसरी मजा आउँछ भनेको त्यो स्वाद मजा कसरी लिने
ए यत्रो यत्रो
आउँदैन है।
होइन? मैले निल्न त म सक्छु नि, उसले जसरी निल्न सक्छु, मैले त सक्छु, तर त्यो के चपाएको मजा छैन, स्वाद के
मैले सक्दिनँ त्यसरी त।
ढेँडो चपाउने होइन क्या, ढेँडो
त्यो त मैले बुझेँ। ल ल के हो यो?
चपाए पनि फरक पर्दैन, तर ढेँडो निल्ने।
अनि ढेँडो यत्रो यत्रो खाने र यत्रो यत्रो खाने भने पो मजा आउँछ यार।
भातले भन भात अब उस्तो ढेँडो देखाउनु चाहिन्न।
दादा
मासु जिममा पनि मासु उठिने ल भन्छ अहिले यता भन्दा
दादा प्लिज, दादा प्लिज,
यो हालिहाल, यो हाल जिपको कुरा निकालेको
ढेँडो लिएर आउनु। तर साहुजीले धेरै राम्रो राम्रो यार, यार धन्यवाद है तपाईँलाई, धन्यवाद।
के अरे पाती पाते भिडियो रेस्टुरेन्ट पान्ते हो।
यो त एकदम मिठो छ यार। यो छ नि, यो एउटा टाइम लगाएर बिस्तारै पकाउँदाखेरि मिठो हुन्छ क्या, त्यस्तै गरी पकाएर रहेछ क्या।
कुखुराको झोल पनि मिठो छ है भाइ।
त्यो त झन् टेस्ट छैन।
परेठा छैन।
यिनलाई पखेटा खुट्टा सब दियो।
राइस हाल भाइ, अब अरू त खाएकै छैन।
खाइदिउँ है,
अब राइसतिर लायो है।
के हो यो?
कस्तो छ राइस?
पर्दैन, खाना खानु खाना।
धेरै होइन? हो,
यो त मासु यता राख्नु पर्ला जस्तो बाहिर।
थोरै हाल त राइस बाबा, यहाँ त आधी नभएको होला।
दुईजना हेर न, दुईजना आम्मामा ढेँडो ढेँडो नपुगेर भात खाँदैछ,
थोरै हाल, थोरै। जहिले भात दुई चाहिँ थप्नुपर्छ एकचोटि।
ढेँडो नपुगेर भात खाँदैछ।
भात खानु
हो सिस्टरले पनि भ्यायो ढिलो।
सरी, अलिक खान सकिनँ कि मैले।
यो थोरै हाल।
ढिलो नै खानु, यो पनि खानु।
हो,
उसले त खतरा खान्छ।
यो ढेँडो बनाउने मान्छेलाई चाहिँ सलाम छ भनिदिनु ल मेरो तर्फबाट। बाबा बाबा सलाम।
सलाम छ भन्छ उसले, ल भनिदिइहाल्नु।
हालिदिउँ न यहाँ।
उहाँ दाजुलाई पनि ढेँडो लिएर आइदेऊ। दाजु तपाईँ ढेँडो होइन? अनि दाजुको म त खतरा हो नि,
एकदम सत्य कुरा बोल्दाखेरि चाहिँ हिजोको होटल चाहिँ मैले सोचेभन्दा त एकदम डिसपोइन्टेडै भएँ म फ्रेङ्कली भन्दा
डिसपोइन्टेड हो।
पर्दैन।
होइन। जुन लेभलको हुनुपर्ने त्यो त भएन। त्योभन्दा बरु हाम्रो 5500को मोबाइल थियो
तपाईँलाई त्यस्तो लाग्यो?
त्यो बवाल थियो नि होइन?
होइन। तर भन ब्रेकफास्टहरू त्यो चाहिँ अनि म बबालै हुन्छ सोचेको थिएँ क्या।
ब्रेकफास्टमा ब्रेकफास्ट चित्त दुख्दा ब्रेकफास्ट ल्याऊ के?
ब्रेकफास्ट त अलमान्जा भन्दा नराम्रो थियो
हामी के त दाजुभाइ होटलमा नबस्ने भने
सराप्दै भनेको छ खाऊ।
त्यहाँ साइज, त्यहाँ साइज। ल तिमीले जति ल ल ल तिमीले जति ल
है। यता यता यता
अनि त्यहाँ पनि हाल, त्यहाँ पनि हाल, त्यहाँ पनि हो।
ल
साहुजी थोरै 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 मात्रै थोरै।
अब धेरै हुन्छ नि त।
ओ दाजु 41 वर्षको दाजु थोरै रे साहुजी।
होइन, ठिकै हो कि दाइलाई खास ढिँडो दाँत सात्ने एउटा दुइटा नहुन सक्छ भित्र
राइस हानेछ त नि,
दाइ।
के भन्छ
तर दाइको मेरो त एउटा दाँत त हाम्रो झर्छ।
हाम्रो घर
स्योर हो हाम्रो त।
नबोले कसले फोन हान्नु? हेलो हजुर,
बजारमा ए मासुले
हेलो हजुर भन्नुहोस्। पोखराको नम्बर ए
के?
ये रिसोर्ट लेक साइड में पड़ता है भाई साहब। हाँ, लेक साइड से बाँधे जाने जगह में 2.5 किलोमीटर आगे आगे। आप कितना कब के लिए, कितना लोग हैं आप लोग? हाँ ठीक है, फिर ऐसा करिए, मैं एक नंबर से मैं आपको कॉल करने के लिए बोल दूंगा, ठीक है? वो सब बोल देगी, ठीक है? ठीक है। हिन्दी बोल्न नआएर टेन्सन।
हिन्दी रेकर्ड गऱ्यौ नि।
छैन यस्तो कुरो कहाँ दिएको रहेछ। ल टाटा बाई बाई भयो नि त पाते ढेँडोबाट। खाना टन्न खाइहाल्यो, घाँटी गइहाल्यो। के बोल्नु, घाँटी गएपछि। पाते ढेँडो चितवन, फोन नम्बर पनि त्यही छ है, यता पनि छ, यो रहेछ। पार्किङ सार्किङ छ टक्क। यता चाहिँ मेन हाइवे छ, हामीले यता गाडी राखेको छ। हामी यता अब टक्क निस्किने हो। दामी हावा आयो। ल चितवन भरतपुर, हामी खाना खाएर निस्किहाल्यौँ।
खाली जग्गा हो यतातिर नि।
घाँटी चाहिँ मेरो ध्वस्तै भयो है, होइन त मेरो घाँटी
एयरपोर्ट हो, एयरपोर्ट हो।
त्यो एयरपोर्ट हो, त्यो मेरो नाममा गर्नुपर्छ त्यो जग्गा।
तुम पिए तो गंगा जल है ये।
खाना खाए बाउला यस्तो गर्दछन्। हामी यता गइहाल्यो, म यता छु। गर्मी चाहिँ अति छ, पोखराको गर्मीले नपुगेर चितवनको गर्मी खान आएको हामी। अन्त पानी परेर अलिक शीतल भयो, जाँदैछौँ हामी ब्याक टु पोखरा। अहिले चाहिँ हामी चितवनमा छौँ नारायणघाटतिर। ल साथीहरू, यो मुगलिन है, मुगलिनको चोक, नारायणघाटबाट आउँदाखेरि चोक, यताबाट काठमाडौँबाट आउँछ, यताबाट पोखरा जान्छ। हामी पोखरा जाँदैछौँ। हामी अहिले यहाँ गाडीमा छौँ, गर्मी भइरहेको छ एकदम मजाले।
यहाँ दाल भात पकाएर पनि खानु मिल्छ।
यहाँ दालभात पावर यहाँनिर छ।
पोखराको प्रकाश दाइको
मुगलिनको पुल आइपुग्यो अब यहाँनिर। टक्क पुरानो पुल अलिकति लेफ्ट राइट, लेफ्टपट्टि लेफ्ट राइट भनेर रहेछ। पुरानो पुल लेफ्टपट्टि, हामी अब जान्छौँ राइटपट्टिबाट। यो हामी जाने चाहिँ राइट हो,
पुरानोपट्टि लेफ्ट भनेर यता पुल छ।
ऊ त्यहाँ देख्नु भयो भने त पुरानो यहाँ यो मुगलिनको पुल पोखरा जाने, यो चाहिँ राइट हो हामी गइरहेको चाहिँ। यता चाहिँ यता लेफ्ट छ। यो पुरानो पुल है साथीहरू, यो हामी गइरहेको चाहिँ राइट। यो नयाँ अहिलेको एकदम एक्सट्रिमली बवाल, नेपालको इन्जिनियरले बनाएको, विदेशीले होइन, त्यो पहिला विदेशीले बनाएको। यताबाट मुगलिन पोखरा पुग्छ। अब पोखराबाट अलिकति उताभन्दा अलिकति सानो छ यहाँनिर केही समयको लागि। उता डुम्रे पुग्यो फेरि
अझ डुम्रे अलिकति गएपछि पोखरा
अलि यतैबाट चाहिँ बवाल छ रोड है, बवाल छ।
भन्दै
यहाँनिर चाहिँ चेकिङ रहेछ, अनि नियम पनि पालना गर्नु पर्यो, यसो नियम पनि पालना गर्नुपर्ने हुन्छ।
हजुर
ए हाम्रो चाहिँ कागज
हजुर
ल है, मुगलिनको यता टोइलेट गएर आएको बिको है। उयो किन झुन्डाउँछ र यो पानी?
यो मच्छर चाहिँ माखाको लागि,
यस्तो
माखाको लागि माखा
कति धेरै झुन्डा माखाको लागि? खोइ त माखा अनि
यहाँ झुन्डिन्छ कि माखै छैन त अहिले कहाँबाट
माखा झुन्डा भने झुन्ड्यो भने मर्छ।
अनि योमा झुन्डिन्छ कि माखा? ए यो माखाको लागि होइन,
माखा नआउँछ, माखा
यो गऱ्यो भने आउँदैन।
माखा आयो नि यसमै झुन्डिन्छ है।
ए
माखा यसमै आएर यो माखाले आफूले आफूलाई आफूलाई ठुलो देख्छ अनि डराएर भाग्छ नि। माखा यो यसमा कति हेर न यहाँ भिड त।
खै केटाहरू कुरा नि के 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 पत्याउनु के नपत्याउनु यस्तो छ। बाटोमा चिया टाइम भयो, चिया टाइम खाने भयो हाम्रो यो निम्कीसँग।
हामीले कहिले भिराउनु पर्छ र बहिनीलाई भन्नु त।
निम्की के हो कति बोलेको यहाँ, के के भन्छ भन्छ।
को रहेछ त्यो नर्स फेरि? यो सुवास भाइ त फेरि थाहा पाइदिनु को रहेछ र औडा रहेछ।
मणिपालको नर्स हो अरे, होटेल चौतारी। ए रुम नम्बर भनिदिनु भाइ।
गरिदिनु नि फेरि पापी मान्छेहरू गरिदिँदैन हौ त, कस्तो पापी छ हौ। त्यति टुसुक्क सब्सक्राइब गरिदिएर एक लाइक दिँदा के जान्छ हौ, कस्तो हौ। गरिदिनु ल।